निर्वाचन मार्फत बन्ने गणतन्त्रको सरकारमा मालिक तपाईहरू हो। म बडो प्रष्टसँग भन्न चाहन्छु, मालिक नेपाली जनता हो र तपाईहरूले चुन्ने भनेको तपाईहरूका सेवक हो। हिजो राजा महाराजा हुँदा मालिक राजा महाराजा थिए, जनता नोकर जस्तो दास जस्तो गरेर राखिएको थियो सयौं वर्षदेखि। अहिले हाम्रो यो निर्णयसँगै अब जनता मालिक बन्ने र जनताले चुनेका नेताहरू सेवक बन्ने, उनका नोकर बन्ने, उनको निम्ति काम गर्ने कर्मचारी बन्ने समय आएको छ। फैसला तपाईहरूले गर्नुपर्नेछ। तपाई बुर्जुवाहरूलाई, दक्षिणपन्थीहरूलाई नै मत दिनु भयो या दलालहरूलाई नै मत दिनुभयो अथवा कमिसन खोरहरूलाई नै मत दिनुभयो, आफ्ना भाइ छोराहरूलाई छोडेर, छोराछोरीहरूलाई छोडेर अर्कै वर्गका मान्छेलाई मत दिनुभयो भने यो देश फेरि दुर्घटनामा पर्ने खतरा छ। तर अहिले कम्युनिस्टहरू जो यो देशको प्रगतिको लागि, यो देशको राष्ट्रिय एकताको लागि, स्वाधीनताको लागि र जनताको पहिचान र अधिकारको निम्ति लडाईँमा सबभन्दा अग्रपंक्तिमा रहे। 2019 सालदेखि यो विभाजित रह्यो। अहिले 2019 सालपछि झन्डै 6 दशकपछि यो एकताबद्ध हुँदैछ र यति बेला फैसला तपाईहरूले गर्नु छ। तपाईहरूले 2/3 बहुमत दिनुभयो, यो देशमा स्थायित्व आउँछ। तपाईहरूले बहुमत दिनुभयो अत्यधिक, यो देशमा स्थायित्व आउँछ र विकासतिर एउटा नयाँ गति पैदा हुन्छ। त्यसकारण मैले संक्षिप्तमा यति कुरा तपाईहरूको अगाडि राख्न चाहन्छु। यो एउटा ऐतिहासिक अवसर हो नेपाली जनताको निम्ति। 70 वर्षदेखि जो सङ्घर्षमा रहे, जो पीडा र समस्या भोगे, उनीहरूको निम्ति यो एउटा ऐतिहासिक अवसर हो। यसलाई गुम्न दिनु हुँदैन। र यो अवसर अब तपाईँ हाम्रो हातमा जम्मा अब 10 दिन पनि बाँकी छैन। हामी अहोरात्र खटेर, किनकि यो हाम्रो लागि, हाम्रो राष्ट्रको लागि र हाम्रो भावी सन्ततिको लागि एउटा नयाँ नेपाल दिने, एउटा विकसित र समृद्ध नेपाल दिने अवसर हो। हामी 8-10 दिन रात दिन खटेर हामीले सबै जाली फटाहरू, बेइमानहरू, कमिसनखोरहरू, भ्रष्टहरूलाई परास्त गर्ने र जनताका पक्षमा लड्नेहरूलाई विजय गराउने हामीले कुनै हालतमा गुम्न दिनु हुँदैन। म पहिलो कुरा यो तपाईहरूसँग अपिल गर्न चाहन्छु। दोस्रो कुरा, यो पटक हामी चितवनमा 3टा क्षेत्रमा 3वटा वामपन्थी प्रतिनिधि सभाका उम्मेद्वार र 6वटा प्रदेशमा 6वटा प्रदेश सभाका उम्मेद्वार खडा छौँ। म पहिलोचोटि शान्ति सम्झौतापछि चितवनमा निर्वाचन लड्न आएको छु। मैले धेरै ठाउँ भने, म लामो समय छैन। म पहिलो निर्वाचन शान्ति सम्झौतापछि रोल्पा र काठमाडौँबाट लडेँ, किनकि विद्रोहको केन्द्र रोल्पा थियो, देशको राजधानी काठमाडौँ थियो। त्यो दुईटालाई जोड्ने मेरो ऐतिहासिक जिम्मेवारी थियो। शान्ति सम्झौता टुङ्ग्याउनको लागि रोल्पालाई र काठमाडौँलाई जोड्नु थियो। अहिले म बडो गर्वको साथ तपाईँहरूको अगाडि भन्न सक्छु, त्यो जोडियो, शान्ति सम्झौता सफल भएको छ। दोस्रो पटक मैले काठमाडौँ र मधेसको दूरी बढ्दै गएको देखेँ। मधेसका झन्डै 1300 नेपालीहरूले मेरो नेतृत्वको विद्रोहमा बलिदान गरेका छन्। मलाई लाग्यो अहिले म चितवन त जान चाहन्थेँ, पहिलोचोटि पनि आउन चाहन्थेँ, दोस्रोपट्टि पनि आउन चाहन्थेँ, तर काठमाडौँ र मधेस कहीँ टुक्रिने त होइन भन्ने प्रश्न उठेको बेलामा म हिजो त्यति ठुलो बलिदानपूर्ण सङ्घर्षको नेतृत्व गरेको हुनाले म मधेसमा जानुपर्छ। यो पटक काठमाडौँ र मधेसको दूरी बढ्न दिन हुँदैन, पहाडिया र मधेसीको दूरी बढ्न दिन हुँदैन। त्यसलाई पाट्ने, त्यसलाई जोड्ने, त्यो दूरी मेट्ने काममा मैले भूमिका खेल्नु पर्दछ भन्ने ठानेर यो राष्ट्र र जनताप्रतिको जिम्मेदारीको कारणले नै म सिरा कोर मधेसमा गएर मधेसी जनताको अभिमतबाट निर्वाचित भएर दोस्रो पटक म प्रधानमन्त्री बने। प्यारा दिदीबहिनी दाजुभाइहरू, अब स्थानीय तहको चुनावसम्म आउँदा मधेस, पहाड, हिमाल पनि जोडिएको छ। अब तेस्रो पटक यो प्रदेश र संसदको निर्वाचन, सङ्घको निर्वाचनमा अब म मेरै गृह जिल्ला, म हुर्के बढेको, पढेको, लेखेको, खेलेको र राजनीति सिकेको यसै जिल्लाका जनताको बीचमा म जानु पर्दछ र चितवन जिल्लाको विकास निर्माण र समृद्धिको निम्ति काम गर्दै राष्ट्रको नेतृत्व गर्ने ठाउँमा जानुपर्छ भन्ने उद्देश्यको साथ म पहिलो पटक तपाईहरुको अगाडि मतको निम्ति अपिल गर्न आएको छु। मैले धेरै ठाउँमा भनेको छु, तपाईहरुले बुझि पनि सक्नु भएको छ। निर्वाचन जित्नकै लागि मात्रै भनेर म चितवन आएकै होइन। धेरै जिल्लाहरूबाट मलाई आइदिनु पर्यो भनेर पार्टीले निर्णय गरेर, अझ कैयौँले त रुवाबासी गरेर प्रचण्ड यहीँ आइदिनु पर्यो भन्दा भन्दै पनि मैले भने अब म मेरो गृह जिल्लामै जानुपर्दछ र त्यहाँको जनताको अभिमत लिएर नै मैले चितवन एउटा प्रचुर विकासको सम्भावना भएको जिल्ला हो, त्यहाँको विकास मार्फत सिँगै राष्ट्रको विकासको मोडेल बनाउन मैले योगदान गर्नुपर्छ भनेर म अहिले चितवनमा तपाईँहरूको अगाडि छु। यहाँ मभन्दा पहिला बोल्ने साथीहरूले बडो गम्भीर ढङ्गले विषयहरू उठाउनु भयो। म जयमङ्गल कुमारलाई धन्यवाद भन्न चाहन्छु। उहाँले अलिकति लामो जस्तो लागे पनि भन्दै जाँदा उहाँले कुमाल समुदायको र यस वडाको र यस क्षेत्रका जनताको समस्यालाई बडो मार्मिक ढङ्गले उहाँ राख्दै जानुभयो र हामीले भोट किन दिने भन्दै भन्दै प्रचण्डको लागि र कृष्ण भुर्तेलको लागि उहाँले एउटा ठुलो भारी बोकाउनु भएको छ र बिल्कुल जायज भारी बोकाउनु भएको छ। म उहाँलाई धन्यवाद भन्न चाहन्छु। र यहाँ चितवन जिल्लाको विकासको कुरा गर्दा सिधै आउने कुरा नारायणीको तटबन्ध, राप्तीको तटबन्ध, माडीमा रिउको तटबन्धन र अन्य खोलाहरूको तटबन्धको कुरा आउँछ नम्बर 1। नम्बर 2, नारायणी र राप्तीमा रिङ रोड बनाउने कुरा आउँछ र अनि यो बीचमा लिङ्क रोडहरू बनायो भने चितवनको विकास एउटा एकीकृत ढङ्गले, संकेन्द्रित ढङ्गले निकै छिटो गर्न सकिन्छ। अनि जङ्गली जनावरबाट जनताको रक्षा गर्नको लागि यो हामीले बनाउने रिङ रोड र तटबन्धसँग जोडेर नै फाउन्डेसन सहितको मेस जालीको व्यवस्था गरेर चितवनको जनतालाई त्यो सबै समस्या जो उनीहरूले जुधिराखेका छन् पचासौँ वर्षदेखि, त्यो समस्याबाट मुक्त गर्न सकिन्छ। यहाँ उद्योग धन्दा कल कारखाना खोल्ने प्रचुर सम्भावना छ। म दोस्रो पटक प्रधानमन्त्री हुँदा शक्तिखोरमा औद्योगिक केन्द्र स्थापनाको निर्णय गरेको छु मैले क्याबिनेटबाट। भरतपुरमा एउटा प्रदर्शनी केन्द्र, राष्ट्रिय स्तरको प्रदर्शनी केन्द्र गठनको निम्ति क्याबिनेटबाट प्रत्यक्ष सहयोग गरेको छु मैले। चित्रवन नगरपालिकामा राष्ट्रिय स्तरको चाहिँ खेल मैदान बनाउने, रङ्गशाला बनाउनको लागि मैले झन्डै 60 करोड हिजै मैले विनियोजन गर्ने व्यवस्था गरेको छु। र म यहाँको जनप्रतिनिधि भएपछि यहाँका बाटाघाटा, म 8-10 दिनदेखि यति धेरै धुलो खाएको छु मैले बाटोमा, खुला गाडीमा हुटमा बसेर तपाईँहरूलाई भेट्दै आउँछु भन्दा जतासुकै बाटो जति धेरै जसो धुले मात्रै छन्। त्यसकारण यहाँको जनताको धेरैको अपेक्षा के रहेछ भने यो धुले बाटा जति सबै पिच बाटा बनुन्। मैले त्यो कुरा राम्रोसँग महसुस गरेको छु र यी कामहरू सम्पन्न गर्ने म तपाईँहरूसँग प्रतिबद्धता व्यक्त गर्दछु। स्थानीय सरकार हाम्रो भइ नै सकेको छ, अहिले कमरेड कृष्ण भुर्तेलले भनिसक्नु भएको छ। अब प्रादेशिक सरकार कमरेड कृष्ण भुर्तेललाई त जिताउनु नै पर्छ हामीले, किनभने प्रदेश सरकार हाम्रो भएन भने केन्द्रलाई अप्ठ्यारो हुन्छ अनि केन्द्रको सङ्घीय सरकार पनि हाम्रो बन्छ। सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार भएपछि मूल बाटाहरू त मेरो विचारमा अविलम्ब हामी पिच गर्न सकिन्छ। पहिलो पनि 5 वर्षभित्र चितवन जिल्लाभरि सबै बाटाहरू पिच गर्न सकिन्छ, गर्नु पर्दछ भन्ने मेरो प्रतिबद्धता तपाईँहरूको अगाडि राख्न चाहन्छु। म यहाँको जनप्रतिनिधि नहुँदा पनि केही बाटोहरू पिच बनाउन मैले प्रधानमन्त्री कालमा मद्दत गरेको थिएँ। म यहीँबाट तपाईँहरूको जनप्रतिनिधि भएर गइसकेपछि र देशको कुनै न कुनै कार्यकारी पदमा म पुगिसकेपछि चितवन जिल्लालाई एउटा नमुना विकासको जिल्ला बनाएर राष्ट्रभरि चितवनको चाहिँ विकासको नमुनालाई विस्तार गर्ने र राष्ट्रलाई एउटा समृद्ध बनाउने मेरो सपना छ। यो क्षेत्रमा यहाँ कुमालहरूको बस्ती ठुलो छ। अहिले जयमङ्गलले भने जस्तै झन्डै 70% कुमालहरूको पहिचान, उनीहरूको संस्कृति झल्कने सङ्ग्रहालयलाई अझ व्यवस्थित र विस्तार गर्ने कुरा। यहाँ थारूहरूको पनि बसोबास छ, उनीहरूको संस्कृति र पहिचानलाई सङ्ग्रहालय मार्फत व्यवस्थित गर्ने कुरा र यहाँको जनताका अन्य समस्याहरू जो यहाँ लेखेर दिइएको छ मलाई जयमङ्गल कुमारले पनि विस्तारपूर्वक भन्नुभएको छ र यहाँका जनताको तर्फबाट भनेर पनि मलाई यहाँ 13 बुँदे ज्ञापन पत्र दिइएको छ। मैले यसमा क्षतिपूर्ति दिने जङ्गली जनावरले मार्यो भने भन्ने कुरा यो बिल्कुल जायज छन्, यो अहिले भर्खरै गर्न सकिने कुरा छन्। म के मात्रै भन्न चाहन्छु भने चितवन जिल्लालाई एसियाली मापदण्डको सहरमा विकास गर्न सकिन्छ, त्यो ठुलो कुरा होइन। एकचोटि वामपन्थीहरूको बलियो सरकार 5 वर्ष चल्यो भने चितवनको कायापलट हुने प्रक्रिया सुरु हुन्छ भन्ने मेरो आत्मविश्वास छ। र 5 वर्ष यो नेपालमा वामपन्थीले सुशासन सहित सरकार चलायो भने 50 वर्ष कम्युनिस्टलाई कसैले रोक्नै सक्दैन यो देशमा। अनि 50 वर्षमा हामी यो देशलाई सुन्दर त यसै पनि छ, संसारको सुन्दर देश छ, यसलाई संसारकै समृद्ध र विकसित देश, संसारभरि पर्यटकहरू आउने देश, यो।